हजुरलाई दाँत सम्बन्धी कतिको समस्या छ? यदि दाँत झरेको छ अथवा दाँत किराले खाएको छ र दाँत पुरै ड्यामेज भएको छ भने यो समाचार हजुरलाई चाहिँ राम्रो लाग्न सक्छ। कृपया ध्यान दिएर भिडियो अन्तिमसम्म सुन्नुहोला। अहिले जापानमा एउटा मेडिसिनको डेभलप भइरहेछ है। त्यो मेडिसिन हो जसरी बच्चा बेलामा दाँत भित्रबाट ग्रो भएर आउँछ नि, त्यो मेडिसिन। मलाई लाग्छ त्यो मेडिसिन नभएर त्यो हर्मोन हुनसक्छ, किनभने जुन बच्चामा एक किसिमले दाँत डेभलप गर्ने जुन किसिमको हर्मोन हुन्छ त्यो त्यति बेलाको त्यही एजको लागि मात्रै त्यो भएको हुन्छ भने अब चाहिँ जापानमा त्यो कुराको रिसर्च हुँदैछ कि अब त्यही हर्मोन फेरि बडीमा राखेर अथवा गिजामा राखेर फेरि दाँत नयाँ उमार्ने चाहिँ त्यो रिसर्च भइराखेको छ। र अहिले सर्वसाधारणलाई चाहिँ अब त्यो कुरा अझै उपलब्ध हुन समय लाग्ला। तर एउटा खुसीको कुरा के भने दाँतमा कुनै समस्या आयो भने पनि दाँत फालेपछि नयाँ दाँत चाहिँ आउने भयो, दाँत पुरै नयाँ हुने भयो र त्यसको लागि हामीले सामान्य औषधि गरेपछि हुने भयो अथवा औषधि खाएपछि लगाएपछि जे गरेर भए पनि त्यहाँ दाँत उम्रिने भयो। यो कुरा चाहिँ दाँतको समस्या हुने व्यक्तिहरूलाई चाहिँ यो कुरा एकदम राम्रो खुसीको कुरा हो। यो जस्ट रिसर्च भइरहेछ, हजुरले खोज तलास गर्नुहोला, हेर्नुहोला, सर्च गर्नुहोला, हेर्नुहोला, यो बनिराखेको अवस्था छ र कहिले यो पुरा हुन्छ र यो रिसर्च कम्प्लिट भएपछि सायद औषधि बजारमा आउँछ होला होइन। त्यो कुरा चाहिँ हजुरले यसो ख्याल राख्नुहोला। मैले पनि भर्खर भर्खर थाहा पाएँ, त्यसैले यो कुरा हजुरलाई सेयर गरेको हो। किनभने दाँत एउटा यस्तो समस्या हो जुन समस्या चाहिँ सन्चो हुँदैन। मासु बरु पलाउँछ तर दाँत पलाउँदैन, किनभने दाँत जति ड्यामेज भयो त्यो फाल्ने हो र त्यसमा सिमेन्ट भर्ने, अनेकौँ उपाय गर्ने, त्यसलाई रोकथाम गरेर बचाइराख्ने मात्रै बाहेक अर्को उपाय छैन। यो कुरा हजुरलाई पनि थाहा होला। त्यसैले अब खुसीको कुरा चाहिँ के छ, जापानमा त्यो खालको चाहिँ मेडिसिनहरू अथवा औषधिहरू चाहिँ विकास हुँदैछ, बन्दैछ है त। मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र आफ्नो आफन्तहरू जसको दाँत सम्बन्धी जसलाई समस्या छ उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला, किनभने उहाँहरूलाई पनि केही खुसी मिल्न सक्छ। र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला।